चुनावकै मुखमा दुई पक्षबीच भयो भीषण भिडन्त। मनाङमा नेकपा एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूबीच झडप। काङ्ग्रेसका उम्मेद्वार गुरुङ भए घाइते, 4 जना मृत्युको मुखमा। चितवन काङ्ग्रेस पूर्व सभापति कोइरालाको कारबाही फुकुवा माग गर्दै नाराबाजी। चितवनमा पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री देउबा र माधव कुमार नेपाल आत्ति। आचार संहिता उल्लङ्घनमा बाराका मेयरलाई 25,000 र पुकार बमलाई 5,000 रुपियाँ निर्वाचन आयोगले तोक्यो जरिवाना। मङ्सिर 4 अघि नै नेकपा एमालेमा फर्किन नेकपा यसका कार्यकर्ताहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष अफर। अहङ्कार र दम्भका कारण केपी शर्मा ओलीले लोकतन्त्र र संविधान विरोधी काम गरेको नेता घनश्याम भूषालको भनाई। देउबाप्रति केपी शर्मा ओलीको कटाक्ष, बोल्न पनि नसक्नेले केही गर्ला र। अर्जुन परसाईको कडा चुनौती सामना गरिरहेका गगन कुमार थापालाई स्वर्णिम वाग्लेको साथ। अबको प्रधानमन्त्री गगन कुमार थापा हो। काठमाडौँको क्षेत्र नम्बर 7 मा मानुषीलाई गठबन्धनको भर, नेकपा एमालेलाई आफ्नैको डर। काभ्रेको क्षेत्र नम्बर 2 मा यसपालि गोकुल प्रसाद बास्कोटालाई जोगाउनै चुनौती। केपी शर्मा ओली व्यवस्था मास्न राजावादी र विखण्डनकारी बोकेर हिँडिरहेको नेकपा माओवादी केन्द्रको भनाई। र चितवनमा सत्तारूढ दल गठबन्धनको सभास्थलमा कडा चेक जाँच। रवि लामिछानेको काउन्टर घोषणा। विदेशबाट नेपाल फर्किनेलाई फ्री टिकट फ्री भिसा। डोटीको विकास नेकपा एमाले मात्रै गर्न सक्छ, अरू कसैले नसक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मनाङमा नेकपा एमाले र काङ्ग्रेसबीच भीषण झडप हुँदा कैयौँ मृत्युको मुखमा। 131 क्षेत्रमा गठबन्धनले जित्ने गोप्य अध्ययनले देखाएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। देउबालाई केपी शर्मा ओलीले गरे इतिहासकै ठुलो बेइज्जत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, चितवनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउबा उपस्थित भएको सभास्थलमा आन्दोलन भएपछि नेताहरूको भागाभाग भएको छ। यसैबीच नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति विकास कोइरालाको कारबाही फुकुवाको माग गर्दै सत्तारूढ दल गठबन्धनको आमसभामा पुगेर समर्थकले नाराबाजी गरेका हुन्। आज भरतपुरमा भइरहेको सत्तारूढ दल गठबन्धनको कार्यक्रम स्थल अगाडि गएर विकास कोइराला समर्थकले नाराबाजी गरेका हुन्। नेपाली काङ्ग्रेस जिन्दाबादको नारा लगाउँदै विकास कोइरालाको अन्यायपूर्ण कारबाही फुकुवा गर्नुपर्ने उनीहरूले माग गरेका छन्। भरतपुर गेस्ट हाउस चौरमा भइरहेको सभालाई प्रधानमन्त्री तथा काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गरेको अवस्थामा भीषण आन्दोलन भएपछि सो स्थानमा नेताहरू आत्तिएको बुझिएको छ। नेपाली काङ्ग्रेसका नेताले प्रधानमन्त्री शेरबहादुर देउबालाई विशेष गरी टार्गेट गरेको भएपछि यति बेला सो स्थानमा निकै हङ्गामा मचिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मनाङमा एमाले र काङ्ग्रेसका कार्यकर्ता तथा नेताहरूबीच झडप हुँदा काङ्ग्रेस उम्मेद्वार गुरुङ गम्भीर घाइते भएका छन्। मनाङमा नेपाली काङ्ग्रेसका तर्फबाट गठबन्धनका प्रतिनिधि सभा उम्मेद्वार टेकबहादुर गुरुङमाथि भीषण आक्रमण भएको छ। चुनाव प्रचार प्रसारका लागि नार्पा भूमि गाउँपालिकामा घर दैलो सकेर बास बसेको होटलमा नै गुरुङमाथि आक्रमण भएको जानकारी प्राप्त भएको छ। शुक्रबार नार्पा भूमि गाउँपालिकाको नगर गाउँमा घर दैलो कार्यक्रम सकेर नार गेस्ट हाउसमा बसेका गुरुङमाथि आक्रमण भएको नेपाली काङ्ग्रेस मनाङका सचिवले जानकारी दिएका छन्। गुरुङमाथि शुक्रबार मध्यरातमा होटल कम्पाउन्डभित्रै एमालेका उम्मेद्वारको निर्देशनमा आक्रमण भएको गठबन्धन पक्षधरले आरोप लगाएको छ। आक्रमणमा नार्पा भूमि गाउँपालिकाका उपाध्यक्ष मुङमार फुन्चे लामासहित 18-20 जनाको समूहले संलग्न रहेको सचिव गुरुङले दावी गरेका छन्। उनले भने, एमालेका साथीहरू हाम्रो उम्मेद्वार बास बसेको होटलमा पसेर ढुङ्गा, लाठी, खुकुरी लिएर होटल कम्पाउन्डभित्र प्रवेश गरी उम्मेद्वार टेकबहादुर गुरुङमाथि हमला गरेको जानकारी प्राप्त भएको छ। यसैबीच सोही गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष समेत रहेका टोल सञ्चालक फुर्पा ठेले लामा सम्झाउन जाँदा उनलाई पनि सख्त घाइते बनाएको बताइएको छ। घाइते लामाको टाउकोमा 22वटा टाँका लगाइएको छ। उनलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी समेत भएको खबर प्राप्त भएको छ। आफ्ना साथीहरूसँग काङ्ग्रेसका साथीहरू न्यु खोज्न आउँदा झडप भएको एमालेका कार्यकर्ता भएकोले एमालेका कार्यकर्ता पनि घाइते भएको बताएको छ। दर्शकबिन, पछिल्लो समय चुनाव नजिकैको अवस्थामा जताततै भीषण आन्दोलन र भीषण झडप हुन समेत थालेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसभित्र जटिलता आए आफूलाई चिन्ता लाग्ने गरेको बताएका छन्। चुनावको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो चिन्ता व्यक्त गरेका हुन्। चितवनमा गठबन्धनप्रति असन्तुष्ट काङ्ग्रेस नेता कार्यकर्ताहरूलाई लक्षित गर्दै उनले राष्ट्रिय र लोकतन्त्रको वृहत हितका लागि सानातिना समस्या समाधान गरी अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले भने, काङ्ग्रेसभित्र अलिकति जटिलता आयो भने मलाई चिन्ता लाग्न थाल्छ। काङ्ग्रेसभित्र समस्या हल भइदिए हुन्थ्यो भन्ने लाग्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। चितवन 3बाट काङ्ग्रेसका दिनेश कोइरालाले बागी उम्मेदवारी दिएका छन्। उनलाई नेकपा एमाले समर्थन गरेको छ। त्यसैतर्फ सङ्केत गर्दै प्रचण्डले सहजा वातावरण बनाउन आफूहरू चितवन आएको बताएका छन्। यो प्रचण्डको निर्वाचन क्षेत्र हो। 2074 सालमा उनी यहीबाट निर्वाचित भएका थिए, तर अहिले गोर्खा 2बाट उम्मेदवारी बनेका छन्। उनले भने, यो विषयमा प्रधानमन्त्री र मैले पटक पटक छलफल गरिरहेका छौँ। सहज वातावरण बनाउन उहाँ पनि चितवन आउनु भएको छ, म पनि आएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई कटाक्ष गरेका छन्। डोटीको दिपायलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले बोल्न पनि नसक्नेले के गर्ला भन्दै कटाक्ष गरेका हुन्। 60 वर्षदेखि भारतले कालापानीमा भारतीय फौज राखेको छ, दार्चुला पुगेर हामी फिर्ता ल्याउँछौँ भन्दा प्रधानमन्त्री ज्यूले आक्रोशित भएर बोलेर जमिन फिर्ता आउँछ भन्नुभयो। उनले भने, बोल्न पनि नसक्नेले के गर्ला भनेर प्रश्न गरेका छन्। दर्शकबिन, कार्तिक 18 गते दार्चुलामा नेकपा एमालेको आमसभालाई उद्घाटन गर्दै केपी शर्मा ओलीले भारतद्वारा अतिक्रमित नेपाली भूमि लिम्पियाधुरा कालापानी लिपुलेक फिर्ता ल्याउने बताएका थिए। त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाले गृह जिल्ला डडेलधुराको एक चुनावी सभालाई सम्बोधन गर्दै सीमा जस्तो संवेदनशील विषयमा राजनीति गर्न नहुने बताएका थिए। उनले बोलेरै मात्रै नेपाली भूमि फिर्ता नहुने बताउँदै कूटनीतिक तवरले वार्ताका मार्फतबाट समस्या समाधान गरिने समेत बताएका हुन्। देउबाको त्यसै भनाइप्रति केपी शर्मा ओलीले शनिबार नेकपा एमाले डोटीको दिपायलमा आयोजना गरेको आमसभामा कट्याक्ष गरेका हुन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनमा थप 2 जनालाई जरिमाना गरेको छ। निर्वाचन आयोगले बाराको पचरौता नगरपालिकाका मेयर जलन्धर सिंह जैसवाललाई सबैभन्दा धेरै 25,000 रुपियाँ जरिमाना गरेको छ। साथै निर्वाचन आयोगले उक्त नगरपालिकाको तलब भत्ता तथा प्रशासनिक खर्च बाहेक अन्य रकम निकासा नगर्न कोष तथा लेखा नियन्त्रण कार्यालयलाई सिफारिस गरेको छ। आचार संहिता उल्लङ्घनमा निर्वाचन आयोगले व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अधिकृत गोकुल बस्तीलाई पनि 5,000 जरिमाना गरेको छ। बस्तीमाथि विभागीय कारवाही गर्न निकासी केन्द्रलाई सिफारिस गरेको हो। निर्वाचन आयोगले स्वास्थ्य सेवा विभागमा टेकुका कर्मचारी एवं भरतपुर अस्पतालका प्रमुख यमननाथ मैनालीलाई विभागीय कारवाही गर्न पनि सिफारिस गरेको पत्र पठाएको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, गगन कुमार थापा, माधव कुमार नेपाललाई पनि के निर्वाचन आयोगले साँच्चीकै जरिमाना तिरौला त भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता मङ्सिर 4 अघि नै नेकपा एमालेमा फर्किन नेकपा यसका कार्यकर्तालाई केपी शर्मा ओलीले विशेष अफर दिएका छन्। केपी शर्मा ओलीले भन्छन्, विदेशीको देशमा आदेशमा चल्नेहरूको हालत बाबुराम भट्टराई, लोसपा र माधव कुमार नेपाल जस्तो हुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावपछि एमालेमा फर्किनुको अर्थ नहुने भन्दै नेकपा यसका कार्यकर्तालाई मङ्सिर 4 अघि नै नेकपा एमालेमा फर्किन आह्वान गरेका छन्।
उनले एक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघि नै नेकपा एमालेमा प्रवेश गर्नेहरूका लागि पार्टीले विशेष मूल्याङ्कन गर्ने समेत बताएका छन्। उनले चुनावमा काम नलाग्ने कार्यकर्ता र युद्धमा काम नलाग्ने सिपाहीको अर्थ नहुने समेत बताएका हुन्। केपी शर्मा ओलीले माओवादी सिद्धिनुको विकल्प नरहेको बताउँदै एमालेमा विलय हुँदा माओवादीको सम्मानजनक विसर्जन हुने भए पनि त्यो मौका प्रचण्डले गुमाएको केपी शर्मा ओलीले तर्क गरेका छन्। सत्तारूढ दल गठबन्धनबाट जसपा बाहिरिने परिस्थितिमा भू राजनीतिले काम गरेको हुन सक्छ उनले भने। नेपाल प्रेसको प्रश्नमा उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता काभ्रे 2मा यसपालि 70 करोडको भ्रष्टाचारको आरोप लागेका नेता गोकुल प्रसाद बास्कोटालाई जिताउन जोगाउन चुनौती देखिएको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन आउन अब 8 दिन बाँकी छ। चुनाव नजिकै गर्दा काभ्रे पलाञ्चोक प्रतिनिधि सभा क्षेत्र नम्बर 2मा चुनावी प्रचार प्रसार बढ्दै गएको छ। यस निर्वाचन क्षेत्रमा 5 जना स्वतन्त्र सहित 16 जना प्रतिस्पर्धामा रहे पनि मुख्य प्रतिस्पर्धा भने सत्तारूढ दल गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका शिवप्रसाद हुमागाई र नेकपा एमालेका गोकुल प्रसाद बास्कोटा बीच हुने अनुमान गरिएको छ। दुवै प्रतिस्पर्धी आफ्नै शैली प्रचार प्रसारमा होमिएका छन्। दुवै पक्षले मतदाता आकर्षित गर्नका लागि मतदाताका घर दैलो पुगेर भेटघाट गर्ने समेत कार्यक्रम राखिरहेका छन्। बास्कोटा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निकट मानिन्छन् भने केपी शर्मा ओली नेतृत्वको सरकारमा सञ्चार सूचना प्राविधि मन्त्री उनले भ्रष्टाचार गरेको निकै ठुलो अडियो बाहिर आएको थियो। यसैले चुनौती।